Happy new year 2026 सबैजनालाई। हामी पोखरामा बसेर पोखरेलीवासीहरू लेक साइड नजानी त कुरै भएन नि। यो न्यु इयरमा चाहिँ हामी चाहिँ घरबाट निस्क्यौँ। त्यस पछाडि बाटो खुल्लै थियो। चौतेसम्म पुगे पछाडि बाटो यति भिड थियो कि साथीहरू, खुट्टा राख्ने ठाउँ पनि थिएन। हामी अनि त्यहाँबाट एकदमै धेरै भिड भएकोले चाहिँ हामी त्यहाँबाट बिस्तारै बिस्तारै निस्क्यौँ। हामी चाहिँ जाम क्रस गरेर हामी रामबजार निस्क्यौँ। रामबजारमा चाहिँ धेरै खुला थियो, किनकि सबैजना मेन बाटै नै गएर होला। हामी त्यस पछाडि चाहिँ रामबजार हुँदै रत्नचोक निस्क्यौँ। रत्नचोकमा चाहिँ हामी पार्किङ कतै पाइन्छ कि भनेर खोज्दै थियौँ, तर कतै पाइएको थिएन, सबै भिड थियो। राममणि कति धेरै मान्छे होला नि। हामीले चाहिँ बल्ल बल्ल एक ठाउँमा पार्किङ भेटेर अनि हामीले चाहिँ एउटा पसलको अगाडि पार्किङ राख्यौँ। एकछिन चाहिँ हामीले बाजाको रमाइलो पनि लियौँ। बाजा सँगसँगै भिड पनि उत्तिकै थियो, तर पनि एकदमै रमाइलो भएको थियो। बाजाको रमाइलो चाहिँ 4-5 ठाउँमा नै भएको थियो। त्यस पछाडि हामी चाहिँ खाजा खानलाई स्टलतिर गयौँ र केही नास्ताहरू पनि त्यहाँ बसेर गरेका थियौँ। त्यस पछाडि हामी 12 बजेको टाइमसम्म अब केही त गर्नु पर्यो, त्यही भएर हामी गेमतर्फ हेर्दै थियौँ। हामीले गेमहरू पनि खेल्यौँ, यति रमाइलो भएको थियो, तर पनि हामीले यो गेम चाहिँ जित्न सकिएनौँ है। घुम्दा घुम्दै 12 बजेको त पत्तै भएन। अनि हामी चाहिँ जहाँ चाहिँ जुन ग्राउन्डमा चाहिँ वसुन्धरा पार्कको ग्राउन्डमा चाहिँ फाइनल्ली यो पड्काउँदो रहेछ। अनि हामी चाहिँ पहिलोचोटि त्यहाँ पड्काउँदो रहेछ भन्ने थाहा भयो। त्यस पछाडि हामी चाहिँ छिटो गएर हामी त्यहाँ हेऱ्यौँ। बाई बाई साथीहरू, आजको मेरो ब्लग यति नै छ। Have a nice day.